रानी पोखरी सन् 1670 वा विक्रम सम्वत 1725मा काठमाडौँका राजा प्रताप मल्लले आफ्ना छोरा चक्रवर्तेन्द्रको हात्तीले कुल्चेर मृत्यु भएपछि शोकमा परेका रानीलाई खुसी पार्नको लागि निर्माण गरेका थिए। इतिहासकारहरूको तथ्याङ्क अनुसार राजा प्रताप मल्लका पिता राजा लक्ष्मी नरसिंह मल्ल थिए। प्रताप मल्ल प्रशासनिक काममा निकै दक्ष थिए र अहिले पनि यकिन हुन सकेको छैन, तर बुबा पागल र शासन गर्न योग्य नभएको भन्दै उनले आफ्नै बुबालाई जेलमा हालेका थिए। आफ्नो बुबालाई कैद गरेपछि उनी सन् 1641मा राजगद्दीमा बसे। प्रताप मल्लको बारेमा एउटा कुरा के हो भने उनी निकै महत्वाकांक्षी राजा थिए र त्यस बेला काठमाडौँ उपत्यकालाई तीन इलाकामा विभाजन गरिएको थियो। प्रताप मल्ल तिनै राज्यलाई एउटै बनाउन चाहन्थे, तर जति कूटनीतिक वा युद्धद्वारा प्रयास गरे पनि काठमाडौँ, ललितपुर र भक्तपुरलाई एकीकरण गर्न सफल भएनन्। प्रताप मल्ल तिनै राज्यलाई एकीकरण गर्न असफल भए पनि तिनले एउटा कुरा गर्न सफल भए। तिनले काठमाडौँको सिमाना विस्तार र सुरक्षित गरे, साथै तिब्बतसँगको व्यापारमा उनको एकाधिकार थियो। त्यसैले तिब्बतसँगको व्यापारका कारण काठमाडौँको अर्थतन्त्र निकै राम्रोसँग विकसित भएको थियो र उनको शासनकालमा काठमाडौँ दरबार स्क्वायरको अधिकांश निर्माणको जिम्मेवारी उनैको थियो। कान्तिपुरका राजा प्रताप मल्लका मनपर्ने रानी बिहारकी राजकुमारी अनन्तप्रिया थिए। उनकै तर्फबाट जन्मिएका चक्रवर्तीन्द्र मल्ल कान्छो छोरा थिए। अन्य रानीका तर्फबाट समेत 8जना छोराहरू थिए। केही बालक छँदै बिते, तर राजा प्रताप मल्लले पुल पुल्याएको एक मात्र राजकुमार थिए चक्रवर्तीन्द्र। राजा प्रताप मल्ल जीवितै रहँदा आफ्ना छोराहरूलाई राज्याभिषेक भएको हेर्न चाहन्थे। दक्षिण भारतबाट झिकाइएका तान्त्रिक विद्वान ज्ञानन्द भट्टसँगको परामर्शपछि राजकुमार पार्थिवेन्द्र, नृपेन्द्र र महिपेन्द्रलाई पालै पालो एक एक वर्ष गद्दीमा बसाए। उनीहरूको नाम अङ्कित चाँदीको मुद्रा पनि निकाले। कान्छो राजकुमार चक्रवर्तीन्द्र भर्खर 13 वर्षको मात्र भएको थियो। नेपाल सम्वत 789मा उनको पनि राज्याभिषेक गरियो। हात्तीमाथि चढाएर कान्तिपुर सहरभित्र तामझामका साथ राज्यारोहणको शोभायात्रा पनि गराइयो। राज्याभिषेक सम्पन्न भएको 4 दिन पनि भएको थिएन, हनुमान ढोकाको दरबारभित्र बाँडिएर राखेको त्यही हात्तीसँग राजकुमार रमाउँदै थिए। 81 हात्ती मातिए। हात्तीको खुट्टामुनि किचिएर चक्रवर्तीन्द्रको हृदय विदारक अवस्थामा मृत्यु भयो। चुपचाप लास हनुमान ढोकाभित्र अवस्थित सुन्दरी चोक श्वेत भैरव मूर्ति भएको घरको ठिक पछाडि राजकीय मसानमा मृतक चक्रवर्तीन्द्रको दाह संस्कार गरियो। तर एकातिर सहर बजारमा हल्ला चल्यो। राज्याभिषेकको अवसरमा चक्रवर्तीन्द्रको नाममा तक्सारी गरिएको चाँदीको मुद्रा अङ्कित त्रिकोण तथा त्यसमा समावेश गरिएका विभिन्न चारवटा अस्त्रका चित्रहरू अत्यन्त अशुभ थिए। असामयिक मृत्युको कारण त्यही नै थियो। अर्कोतिर हनुमान ढोका मोहनचोकभित्रको रुवावासी र सन्ताप असह्य रह्यो। रानी अनन्तप्रियाको वेदना हेरी नसक्नु थियो। हुने राजाले ज्यान गुमाए। राजा प्रताप मल्ल र उनकी पत्नी गहिरो शोकमा थिए। राजा निको भए, तर रानी शोकमै डुबिन्। प्रताप मल्ल एका बिहानै पशुपति पुगेर तान्त्रिक ज्ञानानन्दसँग गम्भीर परामर्श लागे। लामो विमर्शपछि पुत्र शोकमा भएकी रानी अनन्तप्रियाको सान्त्वनाको लागि विशेष परियोजना तयार गरियो। प्रताप मल्लले आफ्नो 13 वर्षे पुत्र चक्रवर्तीन्द्र मल्लको मृत्युशोकमा परेकी रानी अनन्तप्रियाको चित्त बुझाउन रानी पोखरी निर्माण गराएको इतिहास छ। तन्त्रशास्त्र अनुसार एक विशाल जलाशय निर्माण गर्ने कार्यको प्रताप मल्ल आफैले अगुवाई गरे। नेपाल सम्वत 790 अश्विन शुक्ल पूर्णिमा उत्तर भाद्र नक्षत्र ध्रुव योग सोमबारका दिन शास्त्रीय विधिपूर्वक त्यस जलाशयको उद्घाटन गरियो। प्रताप मल्लले आफ्ना छोरा चक्रवर्तेन्द्रको नाममा यो पोखरी बनाएका हुन्। पोखरीको निर्माण करिब 5 वर्षभित्र अर्थात् नेपाल सम्वत 789 विक्रम सम्वत 1725मा सम्पन्न भएको थियो। नेपाल सम्वत 790 वा विक्रम सम्वत 1727 इस्वी सम्वत 1670मा शिलापत्र राखिएको थियो। 180 मिटर लम्बाइ र 140 मिटर चौडाइ रहेको सो पोखरी 16 रोपनी 13 आना क्षेत्रफल ओगटेको छ। आफ्नो छोराको मृत्युले हृदय विदारक रानी बिरामी भइन् र तीर्थयात्रा जान असमर्थ भइन्। मूल रूपमा पोखरी भरिएको पानी नेपाल र भारतका 51 पवित्र नदीहरूबाट लिइएको थियो, जसले गर्दा यसको पवित्रता सुनिश्चित गर्दछ। प्रताप मल्लले नेपाल र भारतका गोसाईकुण्ड, मुक्तिनाथ, बद्रीनाथ, केदारनाथ जस्ता विभिन्न पवित्र स्थान र नदी सङ्गमबाट पानी सङ्कलन गरी पवित्र बनाउन पोखरीमा खन्याए। तान्त्रिक विद्याले पानी भरिएको किंवदन्ती छ। रानी पोखरीको सुरुको नाम नुपुखु थियो। नेवारी भाषामा नुपुखुको अर्थ नयाँ पोखरी हो। यो पुरा भएपछि रानीले हरेक साँझ पोखरी भ्रमण गर्यो। त्यसैले पोखरीको नाम रानीको पोखरी वा रानी पोखरी हुन गयो। रानीलाई कसै गरी सम्झाउन नसकेपछि संसारका सबैले मृत्युशोक बेहोरेका छन् भन्ने बुझाउन प्रताप मल्लले सुरु गरेको गाई जात्रा पनि हाम्रो संस्कृतिको महत्त्वपूर्ण अङ्ग बनेको छ। यस पोखरीको निर्माणको प्रमुख कारण पुत्रशोकमा परेकी आफ्नी कान्छी रानीप्रतिको गहिरो स्नेहभाव थियो भने अर्कोतिर प्रताप मल्लमा रहेको ईर्ष्याभाव पनि रह्यो। त्यतिखेर प्रताप मल्लको भक्तपुरका राजा जगत प्रकाश मल्लसँगको सम्बन्ध अत्यन्त तिक्ततापूर्ण थियो। दुई पक्षीय सम्बन्ध बिग्रिनका अरू धेरै कारण त थिए नै, त्यस अतिरिक्त कान्तिपुरको तुलनामा भक्तपुर राज्यको समृद्ध कला कौशल, सुन्दर वास्तुकला जसले प्रताप मल्लमा अव्यक्त द्वेषको भाव थियो। प्रताप मल्लले निर्माण गर्दा पोखरीको चारैतिर चार मन्दिर स्थापना गर्न लगाएको पाइन्छ। उत्तर पश्चिम कुनामा शक्तिसहितको भैरवको मन्दिर, उत्तर पूर्व कुनामा भैरवको मन्दिर, दक्षिण पूर्व कुनामा देवीको मन्दिर र दक्षिण पश्चिम 16 हाते गणेश स्थापना गरेको देखिन्छ। रानी पोखरी निर्माण पश्चात त्यहाँ पुगेर नित्य पूजापाठ गर्ने व्यक्तिमध्ये एक स्वयं राजा प्रताप मल्ल नै थिए। सखारै उनी रानी पोखरी पुग्थे। शौच तथा स्नानपछि पूजा गरेर हनुमान ढोका फर्कन उनको दैनिकी थियो। तर दिन बित्दै गएपछि राजा अस्वस्थ बन्दै गए। हृष्टपुष्ट व्यक्ति कालो निलो देखिन थाले। जिउ सुक्दै गयो। वैद्य, ज्योतिषी, तान्त्रिक आदि देखाउने काम भयो। औषधि मूलो पनि गरियो, तर बिसेक भएन। कारण के हो कसैले भ्याउ पाउन सकेन। एक बिहान शाही सल्लाहकारको सल्लाह पछ्याउँदै केही जासुस मानिसहरू गोप्य रूपमा राजाको पछि लागे। प्रताप मल्ल त त्यहाँ एक अत्यन्त सुन्दरी महिलाको प्रेम पासोमा फँसेका रहेछन्। रानी पोखरी जाने निहुमा सुन्दरीसँग रस रङमा समय बिताउने कुरा चाल पाए। तर कुरा त्यति मात्र होइन, राजाको तर्फबाट ती महिला गर्भवती समेत भइसकेकी थिइन्। ती महिला को हुन्, कहाँबाट आएकी हुन्, बुझ बुझार्थ गरियो। सत्य थाहा पाएपछि राजदरबारका सबै मानिसहरू डराए। राजाको संसर्गमा रहेकी महिला त वास्तवमा मनुष्य नभई किचकन्या पो थिइन्। तान्त्रिकहरूले नै सल्लाह दिए ती किचकन्यालाई वशमा ल्याउने कोही मेलच्छे वा विधर्मी व्यक्तिको सहायता चाहिन्छ। खोजी गरिँदा कान्तिपुर सहरमा व्यापार गर्दै गर्ने मुसलमानहरूको एक मौलाहा भेटाए। त्यही मुस्लिम मौलाहाले नै मायावी शक्ति प्रयोग गरेर ती किचकन्यालाई वशमा लिन सफल भए। जनजिब्रोमा प्रचलित कथन अनुसार त्यस मौलाले किचकन्याको गर्भमा रहेको भ्रूण निकाले। रानी पोखरीको दक्षिणमा अवस्थित ढुङ्गाको ठूलो हात्ती, जसमाथि राजा प्रताप मल्ल, तिनका राजकुमार महिपेन्द्र मल्ल र चक्रवर्तीन्द्र मल्ल तीनजना सवार छन्, तिनै हात्तीको सुँड डल्लो पारेर त्यसभित्र किचकन्याको भ्रूणलाई थिच्न लगाएर सधैँका लागि समक गर्ने क्रम भयो। त्यसपछि प्रताप मल्लको स्वास्थ्य सुधार हुँदै आयो। भनिन्छ रानी पोखरी जहाँ बनाइयो त्यो पहिले कश्मीरी मुसलमानहरूले कब्जा गरेर बसेको ठाउँ थियो। राजाको आदेशमा त्यहाँका मुसलमानहरू हटाइए। तर मुसलमान मौलाकै उपचारबाट आफू निको भएपछि खुसी भएका प्रताप मल्लले कान्तिपुरका मुसलमानहरूका लागि नियमित नमाज पाठ गर्न रानी पोखरी पूर्वस्थित बालबालिकाको शव गाड्ने मसानको जग्गा उपलब्ध गराएका थिए। अर्को किंवदन्ती अनुसार प्रताप मल्लले 13 वर्षीय बालिकाको बलात्कार गरेपछि बालिकाको मृत्यु भयो। त्यस बालिकालाई त्यहीँ गाडिएको थियो, तर जब जब उनी त्यस पोखरीमा जान्थे तब त्यस बच्चाले तर्साउने भएका कारण भूत वा किचकन्दीहरूलाई खुसी पार्न रानी पोखरी बनाएका थिए। पहिले पहिले सो मन्दिरमा दर्शन गर्न जानेहरू त्यही पोखरीमा हाम फालेर आत्महत्या गर्न थालेपछि राणाकालदेखि बार लगाउने काम गरिएको अनुमान गरिन्छ। प्रामाणिक इतिहास खोज्ने हो भने जुद्ध शमशेरको पालादेखि मन्दिरसम्म जाने बाटोमा व्यवस्थित पर्खा लगाउन थालिएको हो। रानी पोखरीका ढोकाहरू वर्षमा दुई पटक तिहारको भाइटिका र छठ पूजामा सर्वसाधारणका लागि खोलिन्छ। झा परिवार रानी पोखरीको बीचमा रहेका मन्दिरको पुर्खा पुजारी परिवार हुन्। पोखरीको बीचमा हिन्दू देवता शिवको रूप मातृकेश्वर महादेवलाई समर्पित मन्दिर छ। ट्याङ्कीको दक्षिणी तटबन्धनमा प्रताप मल्ल र उनका दुई छोरा चक्रवर्तेन्द्र मल्ल र महिपतेन्द्र मल्लको तस्बिर बोकेको हात्तीको ठुलो ढुङ्गाको मूर्ति छ। यस सुन्दर पोखरीको पूर्वमा राणा प्रधानमन्त्री श्री 3 वीर शमशेरले बनाएको घण्टाघर, श्री 3 चन्द्र शमशेरले निर्माण गरेको त्रिचन्द्र कलेज र पश्चिममा नेपालको सबैभन्दा पुरानो विद्यालय दरबार हाई स्कुल रहेको छ। त्यहाँ भगवान नारायणको प्रतिमा स्थापित छ र यो बुदालिन कन्थको प्रतिमा जस्तै छ। कथा अनुसार बुदालिन कन्थले सपनामा राजालाई भेट्न नआउन भनेको रहेछ। त्यसैले नेपालका राजाहरूले बुदालिन कन्थको भ्रमण गर्दैनन्। मल्लकालमा शिखर शैलीमा निर्माण भएको रानी पोखरी बीचको बाल गोपालेश्वर मन्दिर राणाकालमा गुम्बद शैलीमा पुनर्निर्माण गरिएको थियो। 2072 सालको भूकम्पले रानी पोखरीमा क्षति पुगेपछि स्थानीयको दबावपछि रानी पोखरीले प्रताप मल्लकालीनको स्वरूप फिर्ता पाएको हो। प्रताप मल्लको मृत्यु अझै रहस्यमय छ। इतिहासले बताउँछ कि उनको मृत्यु धेरै अनौठो र अचानक भयो। हरिसिद्धिको धार्मिक नृत्य हेर्दै गर्दा अचानक बेहोस भएर लडे र सन् 1674मा मृत्यु भयो। 1641 इस्वीदेखि 1674 इस्वीसम्मको 33 वर्षको शासनकालमा उनको राज्यमा शान्ति र समृद्धि थियो। उनले सफलतापूर्वक धेरै स्थल चिन्हहरू निर्माण गरे जुन आज पनि अस्तित्वमा छ। धन्यवाद।